शिक्षाको पनि उचित व्यवस्थापन छैन अनि सिप विकासको पनि केही कार्यक्रम छैन, अरू रिक्रिएसनका अतिरिक्त क्रियाकलापको पनि केही क्रियाकलापहरू हुन सकेन भने त्यहाँ त के हुन्छ बालबालिकाहरू बालकलाई राखिएछ, त्यहाँ पनि तोडफोड भएर त्यो नयाँ कारागारको ब्लकहरू कतिपय सामानहरू चाहिँ क्षति भएको छ। नुवाकोटको केन्द्रीय कारागारको भवन कम्प्लिट गर्नको लागि 5 अर्ब रकम चाहिने, 5 अर्ब बजेट चाहिन्छ 3 वर्षको लागि, तर स्रोत सुनिश्चितता प्राप्त हुन सकेन र त्यो चाहिँ अगाडि बढ्न सकेन। मैले छोटो अनुभव मोरङ जिल्लाको प्रमुख जिल्ला अधिकारी रहँदाखेरि त्यहाँ बाल सुधार गृहको व्यवस्थापन, बाल सुधार गृहको सञ्चालनको नजिकबाट चाहिँ अध्ययन गर्ने, अनुगमन गर्ने मौका पनि पाएको थिएँ। मोरङको उदाहरण दिँदाखेरि त्यो 50 जनाको क्षमताको बाल सुधार गृह हो, त्यहाँ अहिले 200 भन्दा बढी हुनुपर्छ जस्तो लाग्छ, 200को हाराहारीमा होला। र मान्यज्यू, मान्य सभापतिज्यू, मान्य सांसदज्यूहरू, हाम्रो यो जटिलता चाहिँ कहाँ छ भन्दाखेरि अहिले अघि पनि आयो, क्षमताभन्दा बढी जुन स्थानमा हामी बाल सुधार गृह अथवा कारागार स्थापना गरेका छौँ त्यो क्षमताभन्दा अत्यन्त बढी अवस्था चाहिँ मा सञ्चालन गर्नु परेको अवस्थाहरू छ। मैले कारागारकै उदाहरण दिँदाखेरि अहिले हाम्रो 16,500को क्षमता हो कारागारको, हाम्रो 75वटा कारागारहरू छन् र 29,454 जना चाहिँ कैदीबन्दीहरू राख्नु परेको छ। त्यस्तै बाल सुधार गृहको अवस्था पनि त्यस्तै छ। त्यो भावनाले चाहिँ पहिलो समस्या भनेको चाहिँ बसोबासको उचित प्रबन्ध, बसोबासको उचित प्रबन्ध नभइसकेपछि सँगसँगै अरू समस्याहरू पनि थपिँदै जाने रहेछन्। त्यसमा के के समस्या आउँछ भन्दाखेरि अब उनीहरूले चाहिँ उचित रूपमा बसोबास गर्न नपाइसकेपछि त्यहाँ दैनिक दिनचर्या गर्नुपर्ने कामहरूमा चाहिँ गतिविधिहरूमा चाहिँ असर गर्ने भयो। म कारागार विभागमा आइसकेपछि 3-4वटा बाल सुधार गृह मैले हेरेँ। हेर्दाखेरि चाहिँ अत्यन्त चाहिँ कष्टकर अवस्थामा बस्नु परिरहेको अवस्था छ। यसलाई यो अलिकति एउटा प्लान वेमा, योजनाबद्ध रूपमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। जस्तै ढकालटारमा चाहिँ तनहुँको ढकालटारमा बाल सुधार गृहको जुन कुरा छ योमा धेरै लामो समयसम्म पनि सम्पन्न हुन सकेको अवस्थाहरू छैन। त्यस्तै अन्य कारागारको पनि त्यस्तै अवस्थाहरू छ। त्यो हुनाले कम्तीमा पनि अहिले एउटा हामीलाई यो चाहिँ संहिताको सन्दर्भमा हेर्दाखेरि प्रदेश सरकारसँग पनि र स्थानीय तहसँग पनि यस्ता काममा हामीले सहकार्य गर्न सक्ने चाहिँ कारागार ऐनमा चाहिँ लेखिएको छ, तर त्यो प्रक्रियाहरू त्यति प्रभावकारी रूपमा अगाडि बढ्न सकेको छैन। यसपालिको नीति तथा कार्यक्रममा प्रदेश स्तरीय कारागार र बाल सुधार गृहको पनि चाहिँ परिकल्पना गर्नुपर्छ कि भनेर चाहिँ हामीले त्यो नीति तथा कार्यक्रममा राखेका छौँ। त्यो एउटा महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। मान्य सभापतिजीलाई मैले यो अनुरोध पनि गरेँ, त्यो चाहिँ यो कुराहरू चाहिँ अगाडि बढ्न सक्यो भने प्रभावकारी व्यवस्थापन हुन्छ। अहिले कस्तो छ देखिन्छ भने अहिले बाल सुधार गृहमा हामीले खास गरी गृह मन्त्रालय अन्तर्गत कारागार व्यवस्थापन विभागले दैनिक दिनको सिधा 80 रुपियाँ प्रतिदिन एकजना बालबालिका बराबर, त्यसपछि 700 ग्राम चामल र वर्षको दुईचोटि कपडा, त्यसपछि चाहिँ वर्षको दुई वर्षमा एकचोटि चाहिँ सिरक डस्ना त्यो उपलब्ध गराइरहेका छौँ। र यो विषयमा अस्ति मात्रै महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयमा छलफल हुँदा अघि सचिवजीले पनि सहसचिवले पनि राखिसक्नु भएको छ, वान डोरबाट हामी काम गर्ने हो कि अब कतिपय कुरा सुरक्षाको सन्दर्भमा त गृह मन्त्रालयकै नै प्रमुख मुख्य जिम्मेवारी हो र अन्य कुराहरूमा चाहिँ महिला बालबालिका समाज ज्येष्ठ नागरिक मन्त्रालयको ले नै चाहिँ यसलाई व्यवस्थापन गर्दा सजिलो हुन्छ भन्ने लाग्छ। तर हामीले अहिले गरिरहेको छौँ, त्यसमा कुनै समस्या त्यस्तो देखिएको छैन। कहिलेकाहीँ चाहिँ तत्काल गर्नुपर्ने कुराहरूमा केही जटिलताहरू पनि देखिएको अवस्थाहरू चाहिँ छ। र अहिले म महानिर्देशक भएर आइसकेपछि यो भक्तपुरको घटना घटिसकेपछि 18 वर्षभन्दा माथिकालाई चाहिँ छुट्टै राख्नुपर्ने अवस्था आयो भनेर चाहिँ नौबस्तामा कारागार भवन निर्माण सम्पन्न भइसकेको 1000 क्षमताको हो। त्यसमध्ये एउटा ब्लक चाहिँ मा आउने बित्तिकै हामीले अनुमति दिएर त्यो सञ्चालनमा चाहिँ ल्याइयो। त्यो ल्याइसकेपछि केही समस्या समाधान, तर पूर्ण समाधान अझै पनि होइन। किनभने अब त्यहाँ पढ्ने, त्यहाँ रहने चाहिँ खास गरी बालकलाई राखिएको छ, तिनीहरूको चाहिँ अध्ययन अध्यापन गर्नुपर्ने समय विषयहरूमा चाहिँ अझै पनि भक्तपुर सरुवा गरिदिनु पर्यो भनेर उहाँहरूले पनि अनुरोध गरिरहनु भएको छ। त्यो हुनाले पठन पाठनको उचित व्यवस्थापन पनि सँगसँगै आवश्यक छ। अघि सहसचिवले राख्नुभयो चाहिँ अब स्वास्थ्य उपचारको सन्दर्भमा उचित प्रबन्ध गर्नुपर्ने अवस्थाहरू छ, त्यो अहिले भइरहेछ। अब रिसोर्स हेर्दाखेरि अलोकेसन भएको रिसोर्सहरू चाहिँ अत्यन्त न्यून छ।
सम्पूर्ण जिम्मेवारी राज्यले लिएको छ कारागार र अथवा बाल सुधार गृहको, र त्यहाँ नियमित रूपमा औषधि सेवन गर्नुपर्ने, जटिल किसिमका चाहिँ रोगको उपचार गर्नुपर्ने, लाखौँ रुपियाँ खर्च हुने अवस्थाहरू छ। बिमाले पनि अघि बिमाको कुरा उठाएको छ, स्वास्थ्य बिमा के आबद्ध गर्न खोजिएको छ। अब 933 कारागारका कैदीबन्दीहरूलाई हामीले सुरु नै गऱ्यौँ, तर त्यसको कभरेज भनेको 1 लाख मात्रै हो, तर लाखौँ खर्च हुन्छ। सम्पूर्ण उपचारहरू गर्नुपर्ने अवस्थाहरूमा त्यो रिसोर्सले चाहिँ त्यति टाइअप गरेको छैन। केही अस्पतालहरूसँग एग्रिमेन्टहरू गरेर उपचारको व्यवस्थाहरू मिलाइएको छ। अब सिप विकासको सँगसँगै अब त्यहाँ काम नभएपछि अब शिक्षाको पनि उचित व्यवस्थापन छैन, अनि सिप विकासको पनि केही कार्यक्रम छैन, अरू रिक्रिएसनका अतिरिक्त क्रियाकलापको पनि केही क्रियाकलापहरू हुन सकेन भने त्यहाँ त के हुन्छ बालबालिकाहरू भनेपछि त्यहाँ चाहिँ अब मानवाधिकार उल्लङ्घनका, यातनाका कुराहरू होइन, त्यसपछि अब झैझगडा हुने त्यस्ता प्रवृत्तिहरू देखिरहेको छ। भक्तपुरमा देखियो, पर्सामा देखियो, बाँकेमा देखियो होइन। त्यो हुनाले यसलाई चाहिँ उपयुक्त हिसाबमा चाहिँ मलाई लाग्छ हामी सबैको जिम्मेवारी हो चाहिँ यो समितिबाट यो महत्त्वपूर्ण विषयमा यसलाई अगाडि कसरी बढ्ने भन्ने एक किसिमको छलफल पनि जुन आयोजना भएको छ त्यो महत्त्वपूर्णै छ। र अहिले हामीले अघि सहसचिवले राख्नुभयो, हिजो मात्रै हाम्रो कुरा भएको थियो, अस्ति महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयमा छलफल हुँदा म पनि थिएँ, सहसचिव पनि हुनुहुन्थ्यो। यसलाई सहज रूपमा हेर्दाखेरि अहिले केही तत्काल विकल्पको रूपमा अब नौबस्ताको बाँके सुरु नै भयो, त्यसपछि नुवाकोटको अघि मान्यज्यूले भन्दै हुनुहुन्थ्यो कहिले चाहिँ सञ्चालन हुन्छ भनेर। नुवाकोटमा यो 72 सालको भूकम्प आइसकेपछि काठमाडौँ भ्यालीका कारागारहरूमा चाहिँ जोखिम देखिएको हुनाले नुवाकोटको कारागार निर्माण गर्ने भनेर 7000 कैदीबन्दीको क्षमताको हो मान्यज्यूहरू। त्यो चाहिँ एउटा ब्लक अहिले अब रिसोर्सको अघि समस्या देखिसकिएको छ, त्यो एउटा ब्लक चाहिँ सम्पन्न हुने अवस्थामा छ। यो आर्थिक वर्षमा 1370 जना कैदीबन्दीहरू राख्न सक्ने गरी त्यो ब्लक सम्पन्न हुन्छ र नुवाकोट कारागारमा रहेका कैदीबन्दीहरूलाई नयाँ ठाउँमा सारियो भने त्यो चाहिँ नुवाकोटमा भएको चाहिँ कारागारलाई बाल सुधार गृहमा हामीले सञ्चालन गर्न सक्छौँ। त्यो पनि एउटा महत्त्वपूर्ण विषय छ, काठमाडौँको नजिक पनि रहने। र यो कस्तो पनि देखिँदो रहेछ भने मान्यज्यू, यो बाल सुधारमा रहेका बालबालिका र कारागारमा रहेका कैदीबन्दीहरू चाहिँ घर पाएक जान खोज्ने प्रवृत्ति छ। त्यो आवश्यक पनि देखिन्छ फेरि, किनभने परिवारसँगको नियमित सम्पर्क भेटघाट भएन भने अब मानसिक रोगीहरूको सङ्ख्याहरू बढ्ने अवस्था हुँदो रहेछ। त्यो हुनाले यो नजिक चाहिँ उनीहरूलाई राख्नुपर्ने अवस्था एउटा त्यो भयो। अर्को चाहिँ स्वास्थ्य उपचारको लागि चाहिँ सुविधा सम्पन्न ठाउँमा राख्नुपर्ने। अनि अर्को चाहिँ के छ भन्दाखेरि अब पढ्ने बालबालिकाहरूलाई चाहिँ अब परीक्षाकोमा सहभागी हुनेदेखि लिएर पठन पाठनको लागि पनि उनीहरू चाहिँ सुविधा सम्पन्न ठाउँमा बस्नुपर्ने अवस्थाहरू चाहिँ देखिया हुनाले अब बाँकेको नौबस्तामा पनि कतिपय जटिलताहरू त अहिले पनि आइरहेको छ। त्यहाँ राखिसकेपछि फेरि त्यहाँ पनि तोडफोड भयो, बालबालिकाहरूले खास गरी बालकलाई राखिएछ, त्यहाँ पनि तोडफोड भएर त्यो नयाँ कारागारको ब्लकहरू कतिपय सामानहरू चाहिँ क्षति भएको छ र यस्तो अवस्थाहरू चाहिँ देखिएको छ। त्यो हुनाले चाहिँ यसलाई व्यवस्थित गर्नुपर्ने अवस्था चाहिँ छ। 1246 जना बालबालिकाहरू। अब अहिले एउटा महत्त्वपूर्ण विषय, म आउने बित्तिकै पनि बाल न्याय समितिको, केन्द्रीय बाल न्याय समितिको बैठकमा 18 वर्ष कटेका चाहिँ बाल सुधार गृहमा रहेकालाई चाहिँ कारागारमा लान सक्ने गरी उपयुक्त व्यवस्थापन भयो भने ठिक छ, बाल सुधार गृहकै रूपमा लाँदाखेरि समस्या भएन। तर यदि त्यो तत्काल गर्न सकिँदैन भने कारागारमा लाने गरी गरियो भने उनीहरू घर पाएक पनि जान खोज्ने र कारागारमा चाहिँ हामीलाई चाहिँ सहज व्यवस्थापन गर्नलाई पनि सजिलो हुन्छ भनेर भनेको थियौँ। सायद त्यो चाहिँ एउटा संशोधनको हिसाबमा अगाडि बढेको छ मान्यज्यू। मैले सरस्वती यो रिसोर्सको बारेमा चाहिँ अर्थ मन्त्रालयसँग पनि चाहिँ छलफल गर्न सकियो भने, जस्तै उहाँले बहुवर्षीय योजनाको कुरा गर्नुभयो होइन, जस्तै हामीलाई यस वर्ष चाहिँ नुवाकोटको केन्द्रीय कारागारको भवन कम्प्लिट गर्नको लागि 5 अर्ब रकम चाहिने, 5 अर्ब बजेट चाहिन्छ 3 वर्षको लागि, तर स्रोत सुनिश्चितता प्राप्त हुन सकेन र त्यो चाहिँ अगाडि बढ्न सकेन। अनि रिसोर्सको पनि कमी नै छ। त्यो कारणले गर्दाखेरि धेरै कारागारहरूमा चाहिँ समस्याहरू देखिया छ। हामीले चाहिँ नयाँ भवनहरू निर्माण गरेर व्यवस्थित बनाउन चाहिँ आवश्यक देखिन्छ मान्य सभापतिज्यू। त्यो हुनाले मलाई लाग्छ यो सम्मानित समितिबाट सम्बन्धित मन्त्रालयहरूबाटमा चाहिँ हुने निर्देशनहरूलाई कार्यान्वयन गर्ने र भएका जटिलताहरूलाई चाहिँ समितिमा चाहिँ यसरी छलफलको माध्यमबाट राख्न सकियो भने हामी समस्या समाधान गर्न चाहिँ सहज हुन्छ भन्ने लाग्छ। र एउटा चाहिँ अघि अध्ययन पनि गर्न लाग्नु भएको छ, त्यो राम्रो पनि हो। बाल सुधार गृहमा अहिले भइरहेका चाहिँ विषयहरूमा प्राप्त गर्ने सुविधादेखि लिएर त्यसलाई व्यवस्थित गर्नको लागि के गर्नुपर्छ भन्ने एउटा ठोस प्लान हामीले तयार गर्न सक्यौँ र त्यसलाई योजनाबद्ध रूपमा कार्यान्वयन गर्न सक्यौँ भने देखिएका समस्याहरू समाधान गर्न सहज हुन्छ भन्ने लाग्छ।